नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
युएईमा जारी टी10 लिग क्रिकेटमा सन्दीप लामिछानेको टिम कर्नाटका टस्कर्स र मराठा अरेबियन्स बीचको खेल वर्षाका कारण रद्द भएको छ, जसका कारण दुवै टिमले एक एक अङ्क बाँडेका छन्। नेपाली बलर सन्दीप लामिछाने अबुधाबीमा जारी टी10 लिगमा मराठा अरेबियन्स विरुद्ध एक विकेट लिन सफल भए। उनले 2 ओभरमा 25 रन दिएर एक विकेट लिएका हुन्। उनको टिमले 10 ओभरमा 4 विकेट गुमाएर 129 रन बनाएको थियो। मराठा अरेबियन्स विरुद्धको खेलमा टस हारेर पहिले बलिङको निम्तो पाएको कर्नाटकाको पाँचौं ओभर लिएर आएका सन्दीपले पहिलो ओभरमा नै छक्का खाएका थिए। दोस्रो बल डट फालेका सन्दीपलाई तेस्रो बलमा आडम लेथलले छक्का प्रहार गरे। त्यसपछि उनले बाँकी 3 बलमा 2 रन दिएका थिए। दोस्रो ओभरमा उनले 11 रन दिए। टिमको आठौं ओभर लिएर आएका सन्दीपले पहिलो बलमा 1 रन दिए भने दोस्रो बलमा विकेट लिए। उनले एडमलाई 50 रनमा आउट गरेका हुन्। त्यसपछि वाइड गरेका उनले तेस्रो र चौथो बलमा एक एक रन खर्चिए। पाँचौं बलमा उनले छक्का खाएका थिए। त्यसपछि अन्तिम बलमा उनले 1 रन दिए। यसरी उनले 2 ओभरमा 25 रन दिएर एक विकेट लिए। जारी प्रतियोगितामा उनको यो चौथो विकेट पनि हो। यसअघि उनले पहिलो खेलमा 1 र दोस्रो खेलमा 2 विकेट लिएका थिए। तेस्रो खेलमा विकेट विहीन भएका सन्दीपले बुधबार फेरि विकेट लिएका हुन्। पहिलो पारी सकिएपछि भारी वर्षाका कारण खेल सम्भव भएन, जसका कारण अम्पायरले खेल रद्द गर्दै दुवै टिमलाई एक एक अङ्क बाँड्न लगाए।